साथीहरू, दुईवटा गरा खनिसकेँ, दुईवटा। यो पछि यो सेकेन्ड थर्ड हो। आज चाहिँ तिनवटा गरा मेरो सेड्युल अनुसार खन्ने प्लान हो। हेरौँ अब कति खन्न सक्छु। खन्निन्जेलसम्म खन्छु के म। एकदमै टाइटली खनिरहेको छु। आफ्नो लक्ष्य के हो त्यसमा चाहिँ अगाडि छु। त्यही भएर म चाहिँ एकदमै आनन्दले एक्लै यो प्रकृतिसँग रमाउँदै, यहाँ चराहरू छन्, चराहरू गफ गरिरहेछन्, मेरो हेडफोनमा फुल भोल्युम गीत बजिरह, अनि म एकदमै चिल भएर आनन्दले तपाईँहरूसँग गफ गर्दै, तपाईँहरूसँग आफ्नो कुराहरू सेयरिङ गर्दै, अनि आफ्नो खेतमा काम गर्दै, मेरो यो खेतमा काम गर्न जोस एकदम बढिरह, किनभने तपाईँहरू हुनुहुन्छ मेरो साथमा। तपाईँहरू भएको कारणले गर्दाखेरि नै म यति धेरै जोसमा आउने हो क्या, नत्र मलाई खासै त्यस्तो एकदमै खतरा जोस मान्छे होइन। अनि एकदम मजा पनि भयो, शरीर पुरै पसिना पसिना भइरह। एक बोतल पानी पिएँ, यो गर्मीमा पानी पिउनु होला सबैले। अनि के भन्न चाहन्छु भने कृषि कर्ममा लाग्नुहोस् तपाईँहरू सबै। देशको विकास छैन, विकासको विकास छैन भन्नुहुन्छ, पहिला काम गर्नु न, काम गरे पो देश विकास हुन्छ त। हेर्नु त कति गरिब देशहरू पनि धनी भइरहेछन्। मै कति गरिब देशमा पुगेर एकदम धनी भएको देशमा पुगेर आएको नि त, मलाई थाहा छ नि त तिनीहरूले कति दुःख गर्छन्। त्यो भएको कारणले कृषिलाई पहिलो प्रायोरिटी दिनुपर्छ। कृषि नै सबभन्दा ठुलो कुरा हो र कृषिबाटै सबै उन्नति हुन सक्छ जस्तो मलाई फिल हुन्छ क्या। पसिना निकाल्नुहोस् एकछिन, 5 बजीदेखि त 7 बजीसम्म काम गर्नुहोस् या बिहान 6 बजीदेखि त 8 बजीसम्म काम गर्नुहोस्, मजाले पसिना निकाल्नुहोस्, मजाले आफ्नो बारीमा काम गर्नुहोस्, मजा आउँछ है साथीहरू। यही हो, अब चाहिँ म काम गर्न लागेँ फेरि।